ल उता जाउँ न,
यत्तिकै त्यस्तो नगर्नु न, भन्नु त तपाईँको बुढी हो, अब मेरो समस्या तपाईँको समस्या होइन। कहिले कसरी कुनमा कहाँनिर लानुहुन्छ? अनि के म अरे केही काम गर्दिनँ अरे, म घरमा मात्रै बस्छु अरे, म चाहिँ केही जान्दिनँ अरे होइन, म चाहिँ एकदमै लाटी छु अरे, मलाई केही आउँदैन, मलाई बाहिरको दुनियाँको बारेमा पनि मलाई केही थाहा छैन अरे होइन। अनि अब तपाईँ मेरो कपाल पुरा झर्दैछ, मेरो कपाल पुरा झर्दैछ अरे होइन। अनि के भन्छ, मलाई एकदम पुरा टेन्सन लागेको छ अरे। अब म त तपाईँको बुढी हो नि त होइन। अँ, भन्नु न। म त तपाईँको बुढी हो, अब मेरो समस्या तपाईँको समस्या होइन। अब मेरो समस्या तपाईँको समस्या। अब मेरो अरे कपाल पुरा झरिरहेको छ, त्यो यो त पुरा ठुलो समस्या हो नि त अब हामी लेडिजको लागि। अनि अब म अरे मेरो समस्या तपाईँलाई सुनाएँ अरे होइन। अनि अब तपाईँ सोच्नु कि अब यो बुढीलाई यो बिरामी लागेछ होइन, यो कपाल झर्ने बिरामी लागेछ, उपचार त गर्नु पऱ्यो नि त। यता सुन्नु न।
भन्दै जाउँ न।
अनि उपचार गर्नु पऱ्यो। अब उपचार गर्नु पर्दाखेरि अनि त्यसपछि तपाईँ मलाई उपचार गर्नुहुन्छ कि गर्नुहुन्न भने त? तपाईँ मलाई उपचार गराउनुहुन्छ नि? ए, गराउँदिनँ अरे।
ल उता जाउँ न,
यत्तिकै त्यस्तो नगर्नु न, भन्नु न।
गराउँछु, मेरो बुढीलाई गराउँछु।
अब मेरो कपाल पुरा झरिरहेको छ। म के के हेर्दैछु होइन भिडियोहरू कति। त्यो मोबाइल नबजाउनु न एकछिन, मेरो कुरा सुन्नु न। म भिडियो हेर्दैछु अरे आइरनको कमी अरे के के भन्छ होइन भिडियो। अनि घरेलु नुस्खाहरू पनि मैले अपनाइसकेँ कति धेरै होइन। मैले के के गरिरहेको छु, के के लगाइरहेको छु होइन। अब युट्युबले भन्छ, टिकटकले भन्छ, के के भन्छ होइन। स्याम्पू ट्रिटमेन्टहरू पनि मैले चेन्ज गरी गरी थाकिसकेँ। अब म तपाईँलाई भन्छु, मेरो कपाल झरिसक्यो धेरै। अब मलाई जसरी भए पनि अब तपाईँ रिसर्च गर्नु होइन, कहाँ छ हेयरको राम्रो एकदमै डक्टर होइन, राम्रोसँग यता सुन्नु न, राम्रोसँग के अरे उयो के अरे डक्टर अब रिसर्च गरेर हेर्नु होइन।
सुन्दैछु म।
अब त्यहाँ मलाई लिएर जानु, त्यहाँ मलाई लिएर जानु, म उपचार गर्छु, म टेस्ट गर्छु, अब जसरी भए पनि।
त्यही कुरा।
त्यही कुरा।
अनि भिडियो चाहिँ के किन
भिडियो बनाएको नि अब बुढाले के भन्नुहुन्छ भनेर, के भन्नुहुन्छ अब? ल यहाँ हेर्नु, मेरो कपाल हेर्नु, कति थोरै भइसकेको छ, मेरो कपालै छैन, यहाँ हेर्नु न। अहिले पनि म के के लगाएर तपाईँ भन्दै हुनुहुन्छ होइन, यो के लगाएर बसेको छौ तिमी, यति धेरै स्मेल आइरहेछ, कसरी बस्दैछौ, मलाई गाह्रो भइरहेछ भन्दै हुनुहुन्छ होइन। हेर्नु त मेरो कपाल मैले ओइल लाएर बसेको छु। आया, टेन्सनले पागल हुन आँटिसकेँ म। अब मलाई हस्पिटल लिएर जानु।
ल ल मेरो बुढी ल।
कहिले कसरी कुनमा कहाँनिर लानुहुन्छ, कहाँ लानुहुन्छ भन्नु?
अब मलाई नै थाहा छैन।
त्यहाँ रिसर्च गर्नु त, म पागल हुन आँटिसकेँ म। यो टेन्सनले मेरो कपाल धेरै झरेर टेन्सनले म धेरै मेरो झन् झर्दैछ, मलाई धेरै टेन्सन लागेर के गर्नु म? ल अब हेर्नु ल, रिसर्च गरेर बाबा बुढा सुन्नु न हौ। छिटो यहाँ हेर्नु त, कहाँ जाँदा हुन्छ, के गर्दा हुन्छ। अब मेरो बुढालाई मैले मेरो समस्या दिएँ मेरो बुढालाई। अब मेरो बुढाले मेरो उपचार कसरी गर्नुहुन्छ अनि त हुन्छ। रुनु बाहेक केही अप्सन छैन साथीहरू। तपाईँहरूलाई कुनै उपाय छ भने मलाई भनिदिनुहोस् त, कहाँनिर उपचार गर्दा हुन्छ, के गर्दा हुन्छ। मेरो कपाल, ओ my God, म टेन्सनले पागल हुन आँटिसकेँ। के के चाहिँ गरिरहेको छुइनँ मेरो कपालको लागि। सुतेर उठ्यो भने बिहान ओछ्यानमा आम्मामामा ओछ्यानभरि कपाल, यसरी तानो यत्तिकै आउँछ कपाल, एक मुठी नै आउँछ, हेर्दै डर लाग्छ। बेला बेला त लाग्छ मलाई क्यान्सर भइसकेछ कि। सरी, क्यान्सर हुँदा त किमो लगाएपछि मात्रै आउँछ, झर्छ त्यो कपाल कि थाहा छ कि, त्यही पनि मलाई त्यो फिल आउँछ क्या, त्यस्तो फिल आउँछ मलाई एकदमै। टेन्सनले म पागल हुन आँटिसकेँ, के गर्नु।